राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको विस्तारित बैठक चितवनमा सम्पन्न भएको छ। दुई दिने विस्तारित बैठकबाट 11 महत्वपूर्ण निष्कर्ष सार्वजनिक भएको छ। देशभरबाट करिब 400 आमन्त्रित प्रतिनिधि सहभागी भएको यस बैठकमा देशको समसामयिक राजनैतिक अवस्था, आगामी प्रतिनिधि सभा निर्वाचन, जनजीविकाका सवाल तथा पार्टीको आन्तरिक रूपान्तरणबारे गहन छलफल भएको थियो। प्रवक्ता मनिष झाद्वारा जारी विज्ञप्तिमा यी निष्कर्षहरू उल्लेख गरिएका छन्। बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले राजनीतिक प्रतिवेदन, उपसभापति डाक्टर स्वर्णिम वाग्लेले चुनावी बाचापत्रको अवधारणा, महामन्त्री कविन्द्र बुर्लाकोटीले सांगठनिक प्रतिवेदन, सहमहामन्त्री विपिन कुमार आचार्यले उम्मेद्वार छनौट रूपरेखा र सचिवालय सदस्य दीपक बोहराले हस्ताक्षर अभियान सम्बन्धी प्रतिवेदन प्रस्तुत गरेका थिए। यी पाँचै प्रतिवेदनमाथि 7 समूहमा छलफल भई प्राप्त सुझावहरूलाई केन्द्रीय समितिले ग्रहण गर्ने निर्णय गरेको छ। बैठकले जारी राजनीतिक घटनाक्रमका बीच फागुन 21 गते तय भएको प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउन सरकारलाई गम्भीर हुन आग्रह गरेको छ। साथै विदेशमा रहेका नेपालीलाई मतदान गर्ने व्यवस्था मिलाउन पनि सरकारको ध्यानाकर्षण गराइएको छ। रास्वपाले घोषित निर्वाचनमा जनविश्वास र जनमत आफ्नो पक्षमा केन्द्रित गर्न पार्टीका सम्पूर्ण संरचना, सदस्य र शुभेच्छुकहरूलाई प्रभावकारी अभियानमा जुट्न आह्वान गरेको छ। पार्टीले उम्मेद्वार छनौटदेखि प्रचार अभियानसम्मका सबै प्रक्रिया पूर्णतः पारदर्शी र निष्पक्ष हुने प्रतिबद्धता समेत व्यक्त गरेको छ। बैठकले हालैको जेनजी आन्दोलनका क्रममा भएका मानवता विरोधी घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गर्दै उक्त आन्दोलनको भावना अनुसार राज्य संयन्त्रमा नयाँ पुस्ताको सार्थक सहभागिता सुनिश्चित गर्नुपर्ने जोड दिएको छ। यस्तै पार्टीभित्र आन्तरिक लोकतन्त्र र समावेशिता सुदृढ गर्दै रूपान्तरणको आवाजलाई विधिसम्मत ढंगले सम्बोधन गर्ने र निर्णय प्रक्रियामा सबै तहका सदस्यको सहभागिता सुनिश्चित गर्ने प्रतिबद्धता पनि बैठकले जनाएको छ। रास्वपाले देशमा बलियो वैकल्पिक राजनीतिक शक्ति निर्माणका लागि समान विचार भएका परिवर्तनकारी शक्तिसँग सहकार्य र संवादमा जोड दिने निर्णय गरेको छ। साथै भ्रष्टाचार मुक्त समाज, पारदर्शी शासन र जनजीविकाको सुधारका पक्षमा निरन्तर पैरवी र दबावमूलक अभियान चलाइने बताएको छ। बैठकले सभापति रवि लामिछानेमाथि दायर मुद्दा राजनीतिक प्रतिशोधका कारण लगाइएको भन्दै न्यायालयलाई निष्पक्ष र द्रुत न्यायिक प्रक्रिया मार्फत उक्त मुद्दाको निष्कर्ष निकाल्न माग गरेको छ। विज्ञप्तिमा भनिएको छ, सरकारले शक्तिको दुरुपयोग गरी विपक्षी विचारलाई दबाउने प्रवृत्तिले जनताको म्यान्डेटमाथि प्रहार गरेको छ। चितवन भेलाका प्रमुख 11 निष्कर्षहरू। 1. निर्वाचनको निष्पक्षतामा जोड। फागुन 21 गते तय भएको प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउन सरकारलाई गम्भीर हुन आग्रह गरिएको छ। साथै विदेशमा रहेका नेपालीलाई मतदान गर्ने व्यवस्था मिलाउन पनि सरकारको ध्यानाकर्षण गराइएको छ। 2. जनविश्वास जित्न अभियान। घोषित निर्वाचनमा जनविश्वास र जनमत आफ्नो पक्षमा केन्द्रित गर्न पार्टीका सम्पूर्ण संरचना, सदस्य र शुभेच्छुकलाई प्रभावकारी अभियानमा जुट्न आह्वान गरिएको छ। 3. पारदर्शी उम्मेद्वार छनौट। पार्टीले उम्मेद्वार छनौटदेखि प्रचार अभियानसम्मका सबै प्रक्रिया पूर्णतः पारदर्शी र निष्पक्ष हुने प्रतिबद्धता व्यक्त गरेको छ। 4. जेनजी आन्दोलनको छानबिन। हालैको जेनजी आन्दोलनका क्रममा भएका मानवता विरोधी घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गरिएको छ। साथै उक्त आन्दोलनको भावना अनुसार राज्य संयन्त्रमा नयाँ पुस्ताको सार्थक सहभागिता सुनिश्चित गर्नुपर्नेमा पनि जोड दिएको छ। 5. आन्तरिक लोकतन्त्र र समावेशिता। पार्टीभित्र आन्तरिक लोकतन्त्र र समावेशिता सुदृढ गर्दै रूपान्तरणको आवाजलाई विधिसम्मत ढंगले सम्बोधन गर्ने र निर्णय प्रक्रियामा सबै तहका सदस्यको सहभागिता सुनिश्चित गर्ने प्रतिबद्धता जनाइएको छ। 6. वैकल्पिक शक्तिसँग सहकार्य। देशमा बलियो वैकल्पिक राजनीतिक शक्ति निर्माणका लागि समान विचार भएका परिवर्तनकारी शक्तिसँग सहकार्य र संवादमा जोड दिने निर्णय गरिएको छ। 7. भ्रष्टाचार मुक्त समाजको पैरवी। भ्रष्टाचार मुक्त समाज, पारदर्शी शासन र जनजीविकाको सुधारका पक्षमा निरन्तर पैरवी र दबावमूलक अभियान चलाइने बताइएको छ। 8. रवि लामिछानेमाथिको मुद्दा। सभापति रवि लामिछानेमाथि दायर मुद्दा राजनीतिक प्रतिशोधका कारण लगाइएको भन्दै न्यायालयलाई निष्पक्ष र द्रुत न्यायिक प्रक्रिया मार्फत उक्त मुद्दाको निष्कर्ष निकाल्न माग गरिएको छ। विज्ञप्तिमा भनिएको छ, सरकारले शक्तिको दुरुपयोग गरी विपक्षी विचारलाई दबाउने प्रवृत्तिले जनताको म्यान्डेटमाथि प्रहार गरेको छ। 9. महाधिवेशनको समयसीमा। अप्रत्याशित राजनीतिक परिस्थितिका कारण फागुनमा निर्वाचन तय भएपछि पार्टीले पूर्व निर्धारित मितिमा महाधिवेशन गर्न नसकिने उल्लेख गर्दै निर्वाचन सम्पन्न भएको 6 महिनाभित्र महाधिवेशन गर्ने तयारी गर्न केन्द्रीय समितिलाई आग्रह गरेको छ। 10. समानुपातिक उम्मेद्वारका लागि आह्वान।
समानुपातिक प्रणाली तर्फका उम्मेद्वारका लागि आह्वान गरिएको छ। सहमहामन्त्री विपिन कुमार आचार्यले तयार पारेको रूपरेखा अनुसार उम्मेद्वारले शैक्षिक प्रमाणपत्रको प्रमाणीकरण, सार्वजनिक पदको दुरुपयोग नगरेको स्वघोषणा, आर्थिक पारदर्शिता र वैध वैवाहिक अवस्था प्रमाणित गर्ने शर्त पूरा गर्नुपर्ने व्यवस्था गरिएको छ। 11. युवा र प्रवासीको प्रतिनिधित्व, पुरानो उम्मेद्वारीमा रोक। समानुपातिक उम्मेद्वारको बन्द सूचीमा 25 देखि 40 वर्ष उमेरका युवाहरूलाई 27% र प्रवासी नेपालीलाई 10% प्रतिनिधित्व दिने निर्णय गरिएको छ। साथै 2079 सालमा समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य बनेकाहरूलाई पुनः उम्मेद्वार बन्न नपाइने व्यवस्था पनि गरिएको छ। यसमा नेत्री तोसीमा कार्कीले विस्तारित बैठकमा आगामी मङ्सिरमै पार्टीको महाधिवेशन गर्नुपर्ने लिखित सुझाव पेश गरेकी छन्। महाधिवेशनलाई पार्टीको अक्सिजनका रूपमा अर्थ्याउँदै उनले यसले पार्टीमा व्यापक सहभागिता, संगठन विस्तार, वैचारिक स्पष्टता एवं नयाँ ऊर्जा थप्ने तर्क गरेकी छिन्। तर विस्तारित बैठकले भने निर्वाचनपछि 6 महिनाभित्र महाधिवेशन गर्ने निर्णय लिनका लागि केन्द्रीय समितिलाई तालिका ल्याउन आग्रह गर्ने निर्णय गरेको छ। कार्कीले पार्टीमा सचिवालय विस्तार भएको प्रति पनि आपत्ति जनाएकी छिन्। उनले भनिन्, महाधिवेशन आयोजक समिति घोषणापछि पनि केन्द्रीय सचिवालय र पदाधिकारी रहिरहनु र सचिवालय विस्तार समेत गरिनुको आधार स्पष्ट नभएको मेरो बुझाइ छ। उनले महाधिवेशनका लागि सकारात्मक वातावरण निर्माण गर्न पार्टीको मौजुदा कार्यकारी नेतृत्व, पदाधिकारी तथा सचिवालय भङ्ग गरी केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गर्नुपर्ने सुझाव दिएकी छिन्। पार्टी पुनर्गठनको एजेन्डा उठाउँदै आएकी उनले शुक्रबार नै आफ्ना कुरा बैठकमा राख्न खोजेकी थिइन्। यद्यपि उनलाई समयको कारण देखाउँदै रोकिएको थियो। उनले पार्टीमा सचिवालय विस्तार भएको प्रति पनि आपत्ति जनाएकी छिन्।